प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने भ्रमण पूरा गरी बिहिबार स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओली गत आइतबार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणको क्रममा ऋण सम्बन्धी कुनै पनि सम्झौता नभएको बताएका छन्। स्वदेश फर्किने क्रममा त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ऋण सम्झौता भने अनावश्यक हल्ला भइरहेको बताए। नेकपा माओवादी केन्द्रले बीआरआई समझदारीबारे थप अध्ययनपछि मात्र धारणा सार्वजनिक गर्ने भएको छ। नेपाल र चीनबीच Framework for Belt and Road BRI cooperation समझदारीमा सोमबार भएको हस्ताक्षरबारे माओवादीले तत्काल प्रतिक्रिया दिन नमानेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको बताएकी छिन्। बिहिबार त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। नेकपा माओवादी केन्द्रले आगामी केन्द्रीय समिति बैठकबाट जनपरिचालनका विस्तृत कार्यक्रम ल्याउने भएको छ। बिहिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा बसेको पदाधिकारी बैठकले स्थानीय तह उपचुनावको नतिजाबारे रिपोर्टिङ सहित प्रारम्भिक समीक्षा गरेको हो। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी बैठक बोलाएको छ। पार्टीले बैठक यही मङ्सिर 26 र 27 गते बस्ने गरी बैठक बोलाएको हो। 2 दिन बस्ने गरी बैठक बोलाइएको उपमहासचिव राजकुमार भट्टराईले जानकारी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भारतको 4 दिने औपचारिक भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा मङ्सिर 17 र 18 गते भएको 2 दिने 29औं साझेदारी शिखर सम्मेलनमा भाग लिन उनी त्यसतर्फ प्रस्थान गरेका थिए। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको नयाँ संविधान लागू भएदेखि देशको संघीयता ढाँचामा परिवर्तन आएको बताएका छन्। बिहिबार आर्क बिल्ड एक्सपो 2024 को विशेष समारोहमा बोल्दै मन्त्री सिंहले नेपाल अहिले आधुनिक विकासतर्फ अगाडि लम्किरहेको बताएका हुन्। गृहमन्त्री रमेश लेखकले महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने बताएका छन्। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा 26वटा नागरिक संस्थाले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सरकार महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न प्रतिबद्ध रहेको बताएका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित आर्क बिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले यस्तो बताएका हुन्। कोप 29मा सहभागी भएर नेपाल फर्किएका सांसद, जलवायु क्षेत्रका विज्ञ तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले जलवायु वित्तलाई ऋण नभई अनुदानको रूपमा ल्याउनु पर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको दिगो विकास उपसमितिको समीक्षा बैठकमा उनीहरूले यस्तो सुझाव दिएका हुन्। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मानव तस्करी मुद्दामा पुनः पक्राउ गरी अनुसन्धान अघि बढाउन माग गरिएको रिट दर्ता गरिएको छ। सर्वोच्च अदालतको इजलासको आदेशमा दर्ता गरिएको उक्त रिटको प्रारम्भिक सुनवाई मङ्सिर 23 गते हुने भएको छ। इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन भएको छ। ललितपुरको मेडिसिटी अस्पतालमा इतिहासकार राणाको बिहिबार दिउँसो 12:13 79 वर्षको उमेरमा निधन भएको हो। जाजरकोटमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। कार्की गाउँबाट कुदुतर्फ जाँदै गरेको प्रदेश 30102 च 4719 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा जीप चालक कैलाली घर भएका 25 वर्षीय मनोज केसी र जीपमा सवार जुम्ला घर भएका 23 वर्षीय मिथुन हमालको मृत्यु भएको हो। काठमाडौँको जडीबुटीमा कार र मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। बुधबार राति भएको दुर्घटनामा मोटरसाइकल चालक स्याङ्जा वालिङ नगरपालिका 4 घर भई काठमाडौँको अनामनगर बस्ने 30 वर्षीय बुद्धिसागर चापागाईको मृत्यु भएको हो। मकवानपुर र सिराहामा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 गोल्पिङटार बस्ने 58 वर्षीय मन्ताज मिया र सिराहाको धनगढीमाई नगरपालिका 5 जयपुर टोल बस्ने 36 वर्षीय रघुनाथ शाहको पनि करेन्ट लागेर मृत्यु भएको हो। काठमाडौँको किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गराउन भारतीय गिरोह सक्रिय भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सट्टेबाजी गराएको आरोपमा थप 3 जनालाई पक्राउ गरेको छ। विभिन्न जिल्लाबाट लागु औषधसहित 8 जना पक्राउ परेका छन्। सुनसरी, कैलाली, चितवन लगायतका जिल्लाबाट 8 जना पक्राउ परेका हुन्।
वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा लमजुङ बेसी सहर नगरपालिका 8 घर भएका 20 वर्षीय सुमित बस्याल र खोटाङ रूपाकोट मझुवागढी गाउँपालिका 8 घर भएका 31 वर्षीय इच्छा गुरुङ रहेका छन्। अमेरिकामा बेपत्ता पारिएकी नेपाली नर्स ममता काफ्लेको हत्या गरेको र शव लुकाएको आरोप लागेका श्रीमान नरेश भट्टमाथि नयाँ सुनवाईको मिति तय भएको छ। प्रिन्स विलियम काउन्टी सर्किट कोर्टका एक न्यायाधीशले सन् 2025 को सेप्टेम्बर 8 मा सुनवाईको मिति तय गरेका हुन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले पत्रकार गोपाल दाहाललाई सामाजिक सञ्जाल फेसबुकबाटै धम्की दिएका छन्। समाचार लेखेकै आधारमा पत्रकारलाई धम्की दिएकोमा नेपाल पत्रकार महासंघले ध्यानाकर्षण भएको जनाएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन स्थगित भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा बसेको पार्टी पदाधिकारी बैठकले 23 र 24 गते हुने भनिएको सम्मेलन अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको हो। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन स्थगित गरिएको विद्यार्थी नेताहरूले चर्को असन्तुष्टि जनाएका छन्। विद्यार्थी संगठनका पार्टीले बारम्बार हस्तक्षेप गरेको भन्दै विद्यार्थी नेताहरूले असन्तुष्टि जनाएका हुन्। सांसद भगवती चौधरी बेलायतमा सम्मानित भएकी छन्। बेलायतको वर्ल्ड बुक अफ रेकर्डले पूर्व मन्त्री चौधरीलाई बेलायतको हाउस अफ कमन्स बेलायती संसद वेस्टमिन्स्टरमा विशेष कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। त्रिभुवन विश्वविद्यालयले आगामी मङ्सिर 27 गते नीति अधिवेशन बोलाएको छ। अधिवेशनमा त्रिवीको विद्यमान नीतिबारे छलफल हुने त्रिवी प्रवक्ता यमन बहादुर बोहराले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयले गरेको सहपरीक्षा नियन्त्रकको नियुक्ति समावेश नभएको भन्दै राष्ट्रिय लोकतान्त्रिक प्राध्यापक संघले आपत्ति जनाएको छ। आफ्नो अनुकूल व्यक्तिहरूको छनौट समिति बनाइएर दल रूपमा भागबन्दा अनुसार नियुक्ति गरिएको संघको आरोप छ। त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि संकाय डिन कार्यालयले पाटन संयुक्त क्याम्पसका 30 जनाका विद्यार्थीको भर्ना रद्द गर्न निर्देशन दिएको छ। स्नातक तह बीएससी सीएसआईटी का 30 जना विद्यार्थीको भर्ना रद्द गर्न निर्देशन दिएको हो। विशेषज्ञ चिकित्सकका लागि नेपाल मेडिकल काउन्सिलले बिहिबार सञ्चालन गरेको विशेष परीक्षामा 70.56% चिकित्सक उत्तीर्ण भएका छन्। परीक्षाका लागि 250 जनाले फारम भरेका मध्ये 248 जना सहभागी भएका थिए। त्यसमध्ये 175 जना उत्तीर्ण भएका हुन्। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले राजनीतिक पार्टीलाई भर्याङ बनाएर केही मान्छेले देश लुटेको बताएका छन्। ड्रिमल्यान्ड फन पार्क बेलबारीमा आयोजित कोशी प्रदेश स्तरीय नेपाली कांग्रेसका स्थानीय तह सभापतिहरूको भेला तथा प्रशिक्षणमा उनले यस्तो बताएका हुन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उच्च मनोबलसहित प्रहरी सेवालाई थप प्रभावकारी बनाउँदै लैजाने बताएका छन्। कास्कीको पोखरा महानगरपालिका 6 स्थित वडा प्रहरी कार्यालय बैधामको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले प्रहरी सेवालाई थप प्रभावकारी बनाउँदै जनताको सेवामा समर्पित हुने बताएका हुन्। पोखरा महानगरपालिकाको विशेष नगरसभा सुरु हुने बित्तिकै स्थगित भएको छ। एजेन्डाहरूमा थप छलफल गर्नुपर्ने भन्दै मेयर धनराज आचार्यले सुरुमै बैठक स्थगित गरेका हुन्। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा प्राज्ञिक भेला 2081 सम्पन्न भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उक्त भेलाको उद्घाटन गर्दै प्राज्ञले राष्ट्रलाई सही बाटोमा लान सहयोग पुर्याउनु पर्ने बताएका छन्। चितवनको भरतपुर महानगरपालिकाको सहरी क्षेत्रमा सुरु गरिएको भूमिगत विद्युतीकरणको काम 70% सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाले समग्रमा 70% काम सम्पन्न भएको जनाएको हो। चासोक तङनाम पर्व 2081 को अवसरमा फुङलिङ नगरपालिकाले शुक्रबार सार्वजनिक बिदा दिएको छ। फुङलिङ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रकाश पौडेलले चासोक मङ्सिर 21 गते शुक्रबार एक दिन स्थानीय बिदा दिने निर्णय भएको जानकारी दिएका हुन्। मध्य प्रदेश सरकारले मङ्सिर 23 गते आइतबार प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बाराको महागढीमाई नगरपालिकामा लाग्ने पञ्चवार्षिक गढीमाई मेलाका अवसरमा विशेष पूजा हुने भएकाले मङ्सिर 23 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मुस्ताङको थासाङ गाउँपालिका 2 मा रहेको गुरुसाङबो गुफा नयाँ धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। थासाङ गाउँपालिकाले गुफामा पुग्ने पदमार्ग, सार्वजनिक शौचालय, आश्रयस्थल लगायत पूर्वाधार निर्माण गरेपछि पर्यटक र भक्तजनको चहल पहल बढेको हो।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिनामा करिब 5000 यात्रुले आवत जावत गरेका छन्। विमानस्थलले सार्वजनिक गरेको विवरण अनुसार कार्तिक 18 देखि मङ्सिर 18 गतेसम्ममा 4771 यात्रुले अन्तर्राष्ट्रिय गन्तव्यको सेवा लिएका छन्। नेपाल राष्ट्र बैंकले अवकाश कोष अन्तर्गतको कर्मचारी सुरक्षण कोषको 1 अर्ब 37 करोड रुपैयाँ ब्याजमा लगानी गर्ने भएको छ। बैंकले उक्त रकम 366 दिनका लागि निक्षेपको रूपमा बैंकमा राख्ने भएको हो। काठमाडौँको भृकुटी मण्डपमा आर्किटेक्चर एक्सपो सुरु भएको छ। बिहिबारदेखि सुरु भएको आर्किटेक्चर एक्सपो 7 डिसेम्बरसम्म चल्नेछ। एक्सपोमा भवन निर्माण सम्बन्धी सामग्री र प्रविधि प्रदर्शनीमा राखिएको छ। पाल्पामा सुन्तला खेती प्रवर्धन गर्न सुन्तला महोत्सव हुने भएको छ। रैनादेवी सहरा र रिब्दीकोट गाउँपालिकाको आयोजनामा मङ्सिर 22 र 23 गते सुन्तला महोत्सव आयोजना गरिएको हो। महोत्सव सञ्चालनका लागि दुवै पालिकाले 5-5 लाख रुपैयाँ प्रदान गरेका छन्। NADA Automobiles Association of Nepal NADA र चीन Council for the Promotion of International Trade Automobiles सब काउन्सिलले अटोमोबाइल क्षेत्रको व्यापार र सहकार्य प्रवर्धन गर्ने समझदारी गरेका छन्। दुई पक्षबीच अटोमोबाइल व्यापार थप मजबुत बनाउन समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। हुन्डाई मोटर समूहले भारतका 3वटा प्रख्यात सूचना प्रविधिसँग सम्बन्धित इन्स्टिच्युटसँग साझेदारीको घोषणा गरेको छ। ब्याट्री र विद्युतीकरणको क्षेत्रमा सहयोगात्मक अनुसन्धान प्रणाली स्थापनाका लागि साझेदारीको घोषणा गरिएको हो। नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खासलाई हराउँदै सुदूरपश्चिम रोयल्स दोस्रो स्थानमा उक्लिएको छ। बिहिबारको दोस्रो खेलमा सुदूरपश्चिमले काठमाडौँलाई 73 रनको फराकिलो अन्तरले पराजित गरेको हो। एनपिएलमा बिहिबारको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई हराउँदै जनकपुर बोट्सले लगातार तेस्रो जित निकालेको छ। जनकपुरले बिहिबार पोखरामाथि 7 विकेटको जित हात पारेको हो। चीनको दक्षिणी सहर सेन्जेनमा एउटा प्रमुख रेल मार्गको निर्माण स्थलमा पहिरो खस्दा 13 जना बेपत्ता भएको स्थानीय अधिकारीले बिहिबार जानकारी दिएका छन्। विपद व्यवस्थापन विभागका अनुसार अधिकारीहरूले नजिकैका बासिन्दालाई सुरक्षित स्थानमा सारेका छन्। दक्षिण कोरियाका निवर्तमान रक्षा मन्त्री किम योङ हानमाथि भ्रमण प्रतिबन्ध लागेको छ। बिहिबार बिहान मात्र राष्ट्रपति योलबाट राजीनामा स्वीकृत भएपछि पदमुक्त भएका उनलाई प्रहरीले प्रतिबन्ध लगाएको हो। युनिसेफले विश्वका युद्ध तथा अन्य सङ्कटबाट प्रभावित लाखौं युवाका लागि अर्को वर्ष सहयोग उपलब्ध गराउन 9 अर्ब 90 करोड अमेरिकी डलरको आर्थिक सहायता आह्वान गरेको छ। बालबालिकाको मानवीय आवश्यकताको मात्रा बढिरहेको र यसका लागि सहयोग रकममा पनि वृद्धि हुनु जरुरी रहेको युनिसेफकी कार्यकारी निर्देशक क्याथरिन रसेलले बताएकी छन्। बेलायत सरकारले बालबालिकाको मोटोपना विरुद्धको लडाईँमा ग्रानोला र मफिन जस्ता चिनीयुक्त खानेकुराहरूको विज्ञापन टेलिभिजनमा प्रतिबन्ध गरेको छ। बेलायती बालबालिकामा मोटोपना बढ्दै गएको भन्दै जङ्क फुड र पेय पदार्थको विज्ञापन राति 9 बजेपछि मात्र प्रसारण गर्न पाइने भएको छ। कङ्गोमा फ्लूको जस्तो लक्षण देखिने अज्ञात रोगबाट कम्तीमा 79 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश 15 देखि 18 वर्ष उमेर समूहका रहेका छन्। हालसम्म अज्ञात रोगबाट 300 भन्दा बढी संक्रमित भएको बताइएको छ। र दक्षिण कोरियाका रक्षा मन्त्री किम योङ ह्युनले राजीनामा दिएका छन्। उनको राजीनामा राष्ट्रपति युन सुक योलले स्वीकृत पनि गरिसकेका छन्। युन सुकको राजीनामा स्वीकृत भएसँगै भ्रमणमा प्रतिबन्ध लगाइएको छ।